What's up, people? Welcome to Tanibi Vlogs. आज चाहिँ हामी लास्ट इयर जस्तै चेरी ब्लसम हन्टमा हिँडेको होइन। लास्ट इयर आएकै ठाउँमा आएको, अलिकति बेटर छ कि भनेर। I think last टाइमभन्दा चाहिँ बेटर छ। मान्छेको नि फ्लो रहेछ यहाँनिर। डाइरेक्ट आयौँ। सो सानो छोटो भ्लग हुन्छ होला। सो हेर्नु है त, म देखाइदिइहाल्छु। लास्ट टाइमभन्दा चाहिँ अलिक धेरै रहेछ, किनभने लास्ट टाइम चाहिँ पानी परेर सबै झरिसकेको थियो। लास्ट टाइम त झरेको थियो होइन? हामी ढिलो आएको थियो नि त लास्ट टाइम, त्यो पनि हो। यहाँ चाहिँ भर्खर ब्लुम हुँदैछ, अझै नै भएको छैन कतिवटामा चाहिँ। यो साइडमा चाहिँ भइसकेको छ। खासमा यो ठाउँमै आउनुको रिजन चाहिँ लास्ट टाइम थिएन एक, अर्को चाहिँ मलाई यहाँको चाहिँ अलिकति सबै टक्कै एक ठाउँमा सर मिलाएर राखेको, त्यो साकुरा ट्याक्क त्यो गरेर राखेको भएर चाहिँ मलाई आउन मन लागेको थियो कि फेरि एकचोटि। लास्ट टाइम भन्दा चाहिँ very good, it looks really good.
Next week चाहिँ अझै मजाले।
फेरि आउनुपर्छ होला जस्तो लाग्यो, अझै मजाले जस्तो लाग्यो।
छैन राम्रो देखिँदैन।
लास्ट टाइम चाहिँ अलिक ढिलो भयो जस्तो छ यहाँ आउन चाहिँ, तर अनि योपालि चाहिँ अलिक छिटो भयो जस्तो लाग्यो।
हेर्नु न, हुँदै मात्रै छ।
सो यहाँ चाहिँ अरू उतासम्म चाहिँ छैन, यति मात्रै हो, यही एरियामा मात्रै छ होइन। अब यहाँनिर आउन खोज्नु भएकोहरूलाई चाहिँ म भनिदिइहाल्छु, यो चाहिँ खासमा बर्कडेल रेभिन पार्क हो, त्यो साइडबाट पो। अनि यहाँ चाहिँ चेरी ब्लसमको साकुराको बनाएको ठाउँ छ होइन। सो यहाँनिर देखाइदिइहाल्छु, यस्तो छ, बर्कडेल रेभिन हो। खासमा यो साइड, I think यो साइडतिर कता आइन्छ होइन बर्कडेल आउने हो भने चाहिँ, अनि त्यहाँबाट चाहिँ अलि लामै हिँडाइ छ। सो हामी चाहिँ यो अर्को साइडमै डाइरेक्ट आएको हो।
15-20 मिनट हिँड्नुपर्छ।
यो स्ट्रिटको नाम चाहिँ के पो छ, म अहिले एकछिन याद आएपछि, याद देखेपछि भन्छु स्ट्रिटको नाम। सो स्टे ट्युन्ड है त। ए मान्छेको फ्लो अलिक कम हुन्छ कि भन्ने आशमा थिएँ, तर खासै धेरै नै रहेछ। ए यहाँ त अझै फुल्न बाँकी छ अझै पनि। सो यो साइडको पनि फुल्यो भने त अझ राम्रो देखिन्छ, तर मोस्ट प्रोभाब्ली यो ब्लुम हुने बेलासम्म यिनीहरू चाहिँ झर्छ होला है। यताको ब्लुम हुने बेलासम्म त यताको झर्छ होला क्या, यिनीहरू चाहिँ झरिसक्छ होला यो। I think last time त्यस्तै भएको जस्तो लाग्छ क्या। यो साइडहरू छ नि, यो साइडहरू ठ्याक्क ब्लुम हुँदै गर्दा यतातिर थिएन क्या, झरिसकेको थियो नि त्यो कति होइन, त्यही भएको होला क्या। त्यो कुनै अलिक ढिलो ब्लुम भएर होला जस्तो लाग्छ होइन। यहाँ चाहिँ टक्क मजाले फुलेको थियो। यति पार्ट कति राम्रो देखाएको छ, तर अलि माथि हाइटमा भएको हुनाले फोटो खिच्दाखेरि चाहिँ अलि नमिल्ने रहेछ क्या। यो उसहरूको हाइट बढी भयो कि हाम्रो हाइट कम भयो, अलिक कन्फ्युज भएर चाहिँ त्यही भएर अलिक माथि भएको हुनाले यो राम्ररी नै उ गर्न पाइएन कि, क्याप्चर गर्न पाइएन। एनिवेज it's looking beautiful होइन, अब राम्रो देखिहाल्छ थोरै भए पनि। योपालि कस्तो लाग्यो त?
राम्रो छ।
लास्ट टाइम चाहिँ अलिक कम थियो है, थिएन?
लास्ट टाइम कम थिँदै थिएन।
थिएन यो साइड यहाँनिर चाहिँ। उ यहाँनिर यो साइडमा यहाँनिर खिच्नु पर्ला जस्तो लाग्छ। सो एकैछिन हामी यहाँनिर खिच्ने ट्राई गर्छौँ। सो स्टे ट्युन है त।
Is Toronto Canada साथी हो होइन। अब अघिसम्म हल्का पानी मात्रै उ गरेको थियो, पानी पनि खासै धेरै देखाएको थिएन। सो हामी त्यो हेर्नलाई हिँड्यौँ होइन। अहिले चाहिँ भने यी पुरै असिना झरे जस्तो हिउँ नै भनौँ, हिउँ नै होला सायद यो। पुरा ऊ नै फ्लरिस पनि होइन, पुरा स्नो नै झरिरहेको छ। सो आजको चाहिँ भ्लग यहीँनिर सकाउने भयो हामीले होइन, खासै उ गर्नु पाएन। अब यहाँबाट अलिकति यो हाम्रो चाइनिजको लागि चाहिँ जहिले आउने ठाउँ। सो यहाँनिर आएर अब खानेकुरा केही लिएर जान्छौँ। सो एकछिन वेटिङ। सो यतिमै एन्ड गर्छौँ है त। Thank you so much for watching. Bye bye. What's up people? म चाहिँ यो के अरे भिडियो अस्ति त्यो कोहीसँग कनेक्ट गरिरहेको छु मैले होइन।
कनेक्ट गर्ने।
यो अर्को दिन हो, you can C होइन।
वा हेर्नु कस्तो मजाले।
अस्ति हामी त्यो जुन चेरी ब्लसमको लागि गएको थियौँ, त्यो दिन वेदर बिग्रेर अलिकति उ गर्न पाइएन। So that's why we are again trying for
so हामी next day त होइन, वान विक भइसक्यो।
लगभग भयो होला है, त्यस्तै एक हप्ता हुन लाग्यो, ए भइसक्यो लगभग। अनि सो चेरी ब्लसमको खोजीमा हिँडेको फेरि यहाँ छ छैन थाहा छैन, तर फ्लावर्सहरू चाहिँ राम्रो राम्रै छ जस्तो छ। यहाँनिर ट्युलिपहरू फुल्दैछ बिस्तारै। यहाँनिर फोटोग्राफी ए भिडियोग्राफी चल्दैछ यहाँनिर।
मलाई त खासै आउँदैन भिडियोग्राफी चाहिँ,
खतरा भिडियोग्राफर चाहिँ यहाँनिर छ, तर भ्लगर चाहिँ म बनिरहेको छु होइन। सो अब आज पनि आजको चेरी ब्लसम हन्ट सफल हुन्छ कि हुँदैन थाहा छैन, let's see है त। So keep watching. पानी मजाले बढेर यहाँनिर तर पानी उभा रहेछ। सो यो लोकेसन चाहिँ एडवर्ड गार्डन्स हो होइन। मेरो थटमा चाहिँ मैले यहाँ पहिला भिडियो हालिसकेको छु जस्तो लाग्छ होइन।
तर मलाई लागेसम्म चाहिँ छैन क्या। हामी यहाँ भ्लग गर्दैन थियौँ क्या त्यो टाइममा, धेरै अगाडि आएको।
सो छ भने म भिडियो माथि लिङ्कमा हालिदिन्छु, छैन रहेछ भने चाहिँ it's gonna be first video out here.
ठिक छ,
Okay, यहाँ फोटो खिच्ने र पछि फोटो खिचेर आउँछु। अनि बाई the way यहाँनिर चाहिँ त्यो चेरी ब्लसम चाहिँ नभेटेला जस्तो लागेको छ।
कस्तो घाम जहाँ जे भेटिन्छ त्यो झरे जस्तो लाग्छ मलाई।
ऊ त्यहाँनिर एउटा अलिकति तुरुरु रहेछ, झरेको जस्तो छ। सो छैन जस्तो छ।
ऊ पर सबै झरे जस्तो लाग्यो।
एनिवेज छैन भने अब यही ट्युलिप्स हेर्छौँ, एकछिन वक गर्छौँ, जान्छौँ। So stay tune. खासै भेटिएन है, खोजी जारी छ तर भेटिन्छ जस्तो लागेको छैन। यता अलिअलि फुलहरू चाहिँ छ बरु पछाडि टक्क।
जाउँ न हेरेको कतै न कतै भेट्छ कि त्यतातिर हुन्छ।
कहाँ भेटिन्छ? पानी परिरहेको थियो आज। अहिले यो ऊ पनि अलि भिजेको छ, अलि मजाले देखिँदैन, तर पानी परिरहेको थियो। अहिले पनि अलिकति धुम्मै छ होइन, थोरै थोरै घाम लागेको थियो अघि चाहिँ, अहिले चाहिँ फेरि छैन।
धुम्म छ तर अलिकति रिफ्रेसिङ छ है, वेदर चाहिँ राम्रो छ,
बट मान्छेको फ्लो मजाकै छ है, मान्छेहरू डराइरहेछ।
रिफ्रेसिङ छ, चिसो छैन नि त खासै, धुम्म मात्र हो।
सो फाइनली बल्ल अलिकति स्प्रिङ लागेको, अलिकति भनौँ न वार्म वेदर सुरु भएको जस्तो चाहिँ भएको छ अलिकति। यो यहाँ चाहिँ राम्रो रहेछ है बरु।
एउटा रुख रहेछ। आयो।
ल यहाँनिर टक्क मजाको एउटा मजाको फुलेको रहेछ यहाँ चाहिँ। त्यो पनि झर्न लाग्छ, ओइलिसक्यो लगभग। ए अलिअलि ओइलेको देखिन्छ। No cherry blossom.
ठाउँ लुकाइएछ।
हामी अब यहाँनिर के गर्छौँ थाहा छैन, कति एकछिन बस्छौँ के गर्छौँ, या त यहाँबाट फेरि पहिला त्यही ठाउँमा जाने कोसिस गर्छौँ कि के गर्छौँ, not really sure. के गर्छौँ हेर्दै गर्नु, स्टे ट्युन, देखाउँदै जान्छु।
पुरा खरेर होइन,
यहाँ रहेछ फुलेको। यहाँ चाहिँ अरू ठाउँमा जस्तो सानो सानो रुखै रुख टाइपको रहेनछ।
एकै ठाउँमा रहने रहेछ, ठाउँ ठाउँमा ठुलो ठुलो रुख रहेछ।
दुई ठाउँमा छ भने चाहिँ दुई ठाउँमा यसरी नै रुख मात्र रहेछ। अलिक धेरै जसो त झरी पनि सकेछ, छन् त छ, तर एउटै रुखमा मात्रै सर्र त्यो ठुलो रुखमा सर्र भएको हुनाले राम्रो चाहिँ देखिएको छ। बट त्यो हामीले हेरेको जस्तो, हामीले सोचेको जस्तो टाइपको रहेनछ कि, थाहा थिएन अब यहाँनिर कस्तो हुन्छ भनेर।
हामीले खोजे जस्तो छैन, हामीले सोचेको जस्तो रहेन रहेछ।
ओके, सो हामी अब यतै एकछिन राउन्ड हान्दैछौँ। हल्का उकालो चढ्यो है, त्यति धेरै उकालो त होइन, तर यहाँ हिँड्ने बानी अलि हटेको भएर विन्टरभरि खासै हिँडिएन।
सो त्यसले गर्दाखेरि होला अलिकति ऊ चाहिँ सास चाहिँ अलिकति चढाए जस्तो चाहिँ भयो,
गरेँ क्या।
त्यो अलिक बढी भयो।
अनि एक्टिङै गरे त बढी नै हुन्छ नि, कहाँ एक्टिङ पनि नर्मल।
यहाँनिर मजाले उयो फुल्यो भने त फुलेपछि राम्रो देखिन्छ कि। लास्ट एकचोटि पहिला आउँदाखेरि थियो जस्तो लाग्छ मलाई। ओके, अब यहाँबाट कतै गइन्छ गइँदैन फिक्स छैन। गइयो भने I will show you, गइएन भने चाहिँ आजको नि चेरी ब्लसम हन्ट खासै गतिलो भएन। So it is what it is. अब उता त्यहाँ पनि झऱ्यो कि पानी परे परे भएर we not sure. गइयो भने अलिअलि देखाउँला, गइएन भने अब अरू के गरिन्छ I will show it you है त। Stay tune. Okay guys, हामी चाहिँ घुमिफिरी रुम्जाटार भनेर अस्तिकै ठाउँमा आयौँ होइन, तर आएको र नआएको उस्तै उस्तै पारा भयो।
त्यो भ्यू देखाइदिनु, मान्छे देखाइदिनु।
किनभने
कति प्याक छ।
अस्ति आउँदा बरु मान्छे खासै धेरै थिएन।
थिएन खासै, मान्छे पनि थिएन, चेरी ब्लसम पनि थिएन त।
अस्ति पनि मान्छे अलिअलि भिड थियो भनेको थिएँ मैले, तर त्यसलाई भिड भन्न मिल्दैन साथीहरू, किनभने म देखाउँछु है त भिड केलाई भनिन्छ भनेर यहाँ देखाउँछु।
यो हो भिड, भिड
यहाँ छ भिड। अस्ति यो साइडहरूको नि फुलेको थिएन, मजाले फुलेछ यो साइड, अनि त्यो भएर राम्रो देखेछ। यस्तो देखिएको छ ल, ल पुरै राम्रो देखिएको छ अहिले। यो साइडको फुलेको थिएन नि त लास्ट टाइम अस्ति आउँदाखेरि हामी। सो हामी अघि नै बरु यतै आउनुपर्ने रहेछ डाइरेक्ट है। हामी अर्को ठाउँ ट्राई गरौँ भनेर उता गयौँ, तर खासै भएन।
के थाहा, ठिकै छ, उता पनि हेरियो यसो भयो।
अब फोटो खिच्न सकिन्छ होला यसमा?
नसके पनि अलिअलि ट्राई गर्नुपर्छ।
यस्तो भिडमा म त खिच्दिनँ है, यस्तो भिडमा त के खिचायो। ल एकैछिन ल अलिकति फोटो खिच्छ होला, त्यस पछाडि निक्लिन्छौँ। So stay tune. फुल्न चाहिँ मजाले फुलिएछ क्या, अस्ति यतातिरको फुल्न बाँकी थियो है, राम्रो फुलेछ अहिले। सही होला, राम्रो चाहिँ राम्रो छ, तर मान्छे धेरै भयो। सो अब खासै बसिँदैन I think. अब ब्लसमको चाहिँ यति हो भिडियो। यहाँबाट अब सायद हामी कफी सफी खान केही गर्न जान्छौँ होला, त्यो चाहिँ सायद देखाउँछु देखाउँदिनँ फिक्स छैन। सो देखायो भने चाहिँ एड गर्छु, देखाएन भने चाहिँ रिस बिताइहाल्यो है त। बाई।